सहारा फुटबल क्लब पोखरालाई 3-2 गोल अन्तरले पराजित गर्दै भारतको दिल्ली युनाइटेड धनगढीमा जारी खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। खेलको 10औं मिनेटमै सन्दीपको गोलमा दिल्ली युनाइटेडले अग्रता बनाएको थियो, तर दिल्लीको यो अग्रता उत्तम गुरुङले बराबरी गोल फर्काएका थिए र पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। दोस्रो हाफ सुरु भएको पहिलो मिनेटमै थोपीले गोल गर्दै दिल्लीलाई अग्रता दिलाए भने यसको 3 मिनेटपछि लाकोले अर्को एक गोल थप्दा दिल्लीले 3-1 को अग्रता कायम गरिसकेको थियो। 71औं मिनेटमा सहाराका सेमसनले एक गोल फर्काउँदा खेल 3-2 को स्थितिमा पुगेको थियो, तर यसपछि थप गोल भएन र दिल्ली सहारालाई 3-2 ले पराजित गर्दै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। यसैगरी सोमबारै भएको अर्को खेलमा लुम्बिनी फुटबल क्लबलाई 1-2 गोलले पराजित गर्दै सङ्कटा क्लब प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेलको पहिलो हाफको इन्जुरी टाइममा रितेश मल्लको गोलमा लुम्बिनीले पहिले अग्रता कायम गरेको थियो, तर 63औं मिनेटमा लुम्बिनीका पूर्णबहादुर गुरुङले आत्मघाती गोल गर्दा खेल 1-1 को बराबरीमा पुगेको थियो। यसपछि 78औं मिनेटमा सुशील केसीले गोल गरे र यही गोल निर्णायक बन्दा सङ्कटा लुम्बिनीलाई 2-1 ले हराउँदै प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता अन्तर्गत मंगलबार नेपालको मनाङ मर्स्याङदी क्लब र भुटानको ड्रुक स्टार बीच प्रतिस्पर्धा हुनेछ। आठौं संस्करणको मिडिया कप फुटबल प्रतियोगिता अन्तर्गत ग्रुप ए को खेलमा कान्तिपुर मिडिया ग्रुप र AP1 television जित हात पार्न सफल भएका छन्। सोमबार दशरथ रङ्गशालामा भएको खेलमा एभिन्युज टेलिभिजनलाई AP1 टेलिभिजनले 1-5 गोलले पराजित गरेको छ। खेलको सुरुवातमै एभिन्युज टेलिभिजनले अग्रता बनाएको थियो। खेलको चौथो मिनेटमै सञ्जय श्रेष्ठले गोल गर्दै एभिन्युजलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा एभिन्युज 1-0 ले अघि बढ्यो। यसपछि दोस्रो हाफमा खेलको 34औं मिनेटमा प्राप्त पेनाल्टीमा प्रसिद्ध हुमागाईले गोल गर्दै खेललाई बराबरीमा पुर्याएका थिए। पुनः प्रसिद्धले नै पेनाल्टी मार्फत अर्को एक गोल थपे र AP1ले 2-1 को अग्रता बनाएको थियो। यसपछि 52 मिनेटमा शङ्कर खड्का र सुभाष समालले एक एक गोल थपे भने इन्जुरी।